विश्वको सबैभन्दा वीर गोर्खाली भनेर भने अब चोर गोर्खाली मात्रै बनायो भने त यो चोरले बनाएका हुन् नि त। टुँडिखेलमा ल्याएर हामीले भनिसके त जुत्ताको माला लाउने कि भोलि गएर फुलको माला लाउने कि मोसो दल्ने कि तिनीहरूलाई लगेर चिडियाखानमा राख्ने कि होइन, नेपाली जनताले तिनीहरूलाई चाहिँ के छ भने भोलि गएर फाँसीको सजाय दिने, त्यो नेपाली जनताले तय गर्नु पर्यो। अब सशस्त्र युद्ध भएर सबै पाखण्डी मारेर यो पापी र पाखण्डीहरू, यो लोभी पापीहरूलाई मारेर सच्चै सबल समाजको निर्माण गरेर त्यसलाई हामीले परिचालन गरेका यो होइन। यो त सबै खाले मान्छे चाहिँ यो कछुवा पनि, बिरालो पनि, यो के अरे बिच्छी पनि, सर्प पनि, मुसा पनि एकै ठाउँ सम्झौता गरेर यो चाहिँ अब यसलाई चाहिँ विकसित बनाउँ भनेर गइएको ठाउँ त्यहाँ चाहिँ पड्काएकै हो। तर त्यो पड्काउने कुरा पनि अब हामी गर्दैनौँ, हामीलाई सही ठाउँमा तपाईँहरूले गर्नुपर्छ भने तीन मुद्दे समझदारी त्यो खै लागू गर्यो त राज्यले।
आज हामीसँग हुनुहुन्छ लिम्बू प्रदेश नम्बर 1 का लिम्बुवान मुक्ति मोर्चाको अध्यक्ष गजेन्द्र पालुङा हुनुहुन्छ।
कुलमान घिसिङ ओली भइदिएको भए अथवा यथा एबिसी जे भइदिएको भए कम्तीमा यो यस्तो स्थिति हुने थिएन। किनभने उहाँ चाहिँ के छ भने तामाङ, त्यसमाथि घिसिङ सबैभन्दा हिजो राज्यले उपेक्षा गरेको जातिहरू भएको कारणले गर्दाखेरि अब यो कुराहरू त कतिपय हामीले अहिलेसम्म देखेका छौँ। अलिकति अहिलेको अवस्थामा अब नसलवादको कुराहरू गर्नु त नहुने नै हो, तर पनि वास्तवमा यो भएको यही नै हो, सत्य यही हो। त्यसकारण उहाँ घिसिङ हुनुभयो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने अब यहाँ कमिसनको एउटा चलखेल हो भन्ने खालको कुरा हाम्रो बुझाइ।
ए भनेपछि कमिसन नमिलेरै हो?
कमिसनमा के छ भने अब यहाँ अब कुलमानलाई हटाएर अरबौँ खरबौँ रुपियाँ पैसा चाहिँ के छ भने अब कसैसँग असुल्ने लिने, अब त्यो खालको कुरा चाहिँ के छ भने अब यहाँ भ्रष्टाचार गर्दिनँ, म गर्न पनि दिन्न र म गर्न पनि गर्दिनँ, यो लागि मेरो लागि अपराध हो भन्ने भनाइ चाहिँ माथि राख्ने काम चाहिँ सबै चोरी खाने मात्रै काम अहिलेसम्म भएको हो, त्यही छ। अब देखेको यही हो। कम्तीमा उहाँले एउटा कुरा के छ भने नैतिकता भए उहाँसँग के छ भने अहिलेसम्म देशको राज्यको अवस्था भने अहिले देखियो उहाँलाई के पनि देखियो भने उहाँहरूले अब एउटा हामी उदाहरणको निम्ति हामीले भन्नुपर्दाखेरि यहाँनिर त रोएको जस्तो गर म कुटेको जस्तो गर्छु भन्ने खालको कुरा त अब जस्तो अब हाम्रो छिमेकी मुलुकहरूले पनि हामीले गरेको देख्यौँ अहिलेसम्म, अहिले भएको त्यही हो। अब के पनि भइरहेछ भने हाम्रो देशमा अब कम्तीमा भन्नुपर्दाखेरि हामीले स्पष्ट भन्दाखेरि के हुन्छ भनेपछि जस्तो अहिले नेपालमा तत्कालै 3000देखि 60 लाखसम्म तलब खाएर नेपालको प्रत्येक दिनभरिको र समस्या के हो, कसले यहाँनिर के के गर्छन्, के के बोल्छन् भनेर दिल्लीमा बुझाउनेहरू 400देखि 700 मान्छे छन् यही देशमा भनेर
ए भनेपछि सारा नेपालको इन्फर्मेसन चाहिँ दिल्लीमा बेचिन्छ सारा कुराहरू।
दिल्लीमा बेचिन्छ, अमेरिकामा बेचिन्छ। यो कुरा तपाईँको पत्रपत्रिकामा, धेरै पत्रपत्रिकामा आएका छन् होइन, सबै कुरा सुनेका छन्। अब यस्तो देश हाम्रो देश, त्यसले यो देशमा अहिले पनि अब पानी माथिको ओभानो हाम्रो केपी ओलीजी, हाम्रो महामहिम मन्त्री प्रधानमन्त्रीजी पनि अब अहिले उहाँले यो गरिहाल्नु पर्ने अवस्था थिएन, तर उहाँले त्यसो गर्नुभयो। भनेपछि अब नेपाली जनता हामी भेडा हौँ, अब अरूलाई मात्रै भेडा बनाउँ नि त, सबै हामी नै भेडा।
अब ठ्याक्कै तपाईँले भेडा भनिरहँदा मैले यहीँनिर प्रश्न जोडेँ।
त्यसले के अरे अब यो गणेशमान्य सिंहले भन्नुभएको थियो होइन, जसरी नेपाली जनता भेडा भनेर कम्तीमा भेडाको परिभाषा यहाँ आयो। हिजो हाम्रो देखेका थियौँ युवाहरूले अब धेरै आन्दोलन, अब यो के चाहिँ अपराधी हो, यो वास्तवमा यहाँनिर के छ भने अब त्यस्तो मान्छेहरू दिनधाडै अब नेपाली बनाएर पचासौँ लाखमा बेचेर अमेरिका पनि पुर्याउने मान्छे यहीँ छन्, जेल जाने मान्छे पनि यहीँ छन्, बेस मेरी घाँटीसम्म पुगेर खाएर सत्तामा बस्ने मान्छे पनि यहीँ छन्।
अब ठिक छ त हिजो
भनेपछि यस्तो मुलुक हाम्रो, राजा वीरेन्द्र मार्ने मान्छे पनि यही छन्, किनभने चरा मुसा भ्यागुता आएर राजा वीरेन्द्र मारेको हो त होइन नि त।
एउटा कुरा। दोस्रो कुरो, मदन भण्डारी मार्ने मान्छे पनि यहीँ छन्। एउटा मान्छे जेलमा छ त?
छैन, छैन।
त्यो एउटा मान्छे जेलमा नबस्ने, जसले जे गरे पनि हुने त्यस्तो कानुन बनाउने, अर्काले बनाइदिएको कानुनमा टेकेर नेपालमा भाँड भैलो गर्ने नेताहरू पनि यहीँ छन्, हो नि त।
अब त्यस्ता नेताहरूलाई तह लाउन चाहिँ सक्छ कि सक्दैन? नेत्र विक्रम चन्दको कम्युनिस्ट पार्टी माओवादी तपाईँहरूको सङ्गठनले सक्छ
हामीले त भनेका छौँ नि, नेपाली जनताले अहिले अब एकीकृत एउटा कुरा ल,
भन्नुभयो? खै अब जनताले एकचोटि त अपेक्षा गरेका थिए, तपाईँहरूलाई भोट पनि दिएकै हो, खै सरकारमा पनि हुनुहुन्न, केही पनि गर्नु सक्नु भएन, खालि आतङ्क फैलाउनुहुन्छ, बम पड्काउनुहुन्छ भन्ने आरोप छ तपाईँहरूमाथि, घरि एनसेलमा हान्नुहुन्छ।
हामीसँग बम पनि छैन, हामीसँग बन्दुक पनि छैन, त हामीसँग एउटा सत्य बोल्ने आवाज छ। हामी के गर्छौँ भने हाम्रो आवाज पनि बमभन्दा ठुलो छ, किनभने सत्य यही हो। यहाँ जसले पनि हिजो ल्याउँछु भनेर जसले ठेक्का लिएका थिए त्यो अपराधी भए। त्यो नेपाली जनता बोल्नुपर्ने समय आइसक्यो, तर नेपाली जनता अहिलेसम्म बोल्दैनन्।
अब ठ्याक्कै भन्नुहोस्,
त्यसले गर्दाखेरि साँच्चैको हामी भेडा जनता छौँ। हामी भेडा जनता अब उठ्नु पर्यो नि त, कम्तीमा सडकमा ल्याउनु पर्यो नि त, त्यो हिम्मत गर्नु पर्यो नि त। त्यो हिम्मत हामीले किन गर्दैनौँ त?
अब ठ्याक्कै भनिदिनुहोस् त, यो अहिले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङ कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइसकेपछि देशभरि आन्दोलन चर्केको छ। नेपाल कम्युनिस्ट पार्टी नेपाल विप्लव समूहले चाहिँ यसमा समर्थन गरेको छ कि छैन भन्ने जनताको, आम जनताको चाहिँ विचार रहेको छ, प्रश्न रहेको छ, के छ?
हामीले त भनेका छौँ नेपाली जनताले साथ दिने हो भने त्यो सिंहदरबारबाट टुँडिखेलमा ल्याएर हामीले भनिसके त, जुत्ताको माला लाउने कि भोलि गएर फुलको माला लाउने कि मोसो दल्ने कि तिनीहरूलाई लगेर चिडियाखानमा राख्ने कि होइन, नेपाली जनताले तिनीहरूलाई चाहिँ के छ भने भोलि गएर फाँसीको सजाय दिने, त्यो नेपाली जनताले तय गर्नु पर्यो। अब ढिलो भइसक्यो, आउनु पर्यो, हामी त्यसको लिड गर्न तयार छौँ भनेर हामीले भनिसकेका छौँ त।
भनेपछि कुलमानलाई हटाएकोमा नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा विप्लव समूहको पनि असन्तुष्टि चाहिँ छ।
यो राम्रो काम गर्ने मान्छेलाई हैरानी कटाउने काम जसले गर्छ भने त्यो अपराधी हो। त्यो अपराधीलाई सजाय गर्नु सकिँदैन, सजाय दिनु सकिँदैन भने त्यो अपराधी हामी हो। हामी यसरी भनिरहेछौँ। अब नेपाली जनताले कसरी बुझ्ने त? त्यो चाहिँ बुझ्नु पर्यो नि त भन्ने कुरा हाम्रो कुरा
अब ठ्याक्कै भनिदिनुहोस् त, यो कमरेड भनेको त नेपाली शब्दकोशमा मैले देखिनँ, मैले धेरै खोजेँ, कमरेडको अर्थ चाहिँ के हो? तपाईँ एउटा माओवादी हुनुहुँदो रहेछ, कमरेडको अर्थ पनि भनिदिनु पर्यो, कहाँबाट आयातित भाषा हो?
होइन। यो त यो सामान्य कुरा, कमरेड भनेको एउटा साथी हो जसले होइन
हजुर, तर नेपाली शब्दकोशमा छैन नि यो, यसको अर्थ पनि भनिदिनुहोस् न।
एउटा कुरा, यो कमरेडको सही अर्थ खोज्ने हो भने कमरेड भनेको चाहिँ के छ भने कम्बाइन, जस्तो तपाईँ हामी एकसाथ जाने एउटा साथी, एउटा सङ्गति, एउटा हिँडेको मित्रता, सहयोगतालाई कमरेड भन्छन्। त्यो कमरेडको परिभाषा त्यति ठुलो कुरो आएन। तपाईँको एउटा कुरो कमरेड भनेको एउटा साथी मात्रै हो। साथी भन्नु खोजिएको त्यो साथी भन्दाखेरि कमरेड भन्दाखेरि हाम्रा मान्छेहरूलाई अचम्म भएका मात्रै हुन्। कमरेड त्यो त नराम्रो शब्द होइन, कमरेड भनेको एउटा साथी हो।
अब यहाँ धेरै आम जनताहरूले के पनि भनेका छन् भने तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो होइन, 10 वर्ष जनयुद्धमा धेरै हाताहाती भए, तर 10 वर्ष जनयुद्धको उपलब्धि चाहिँ खै के त, के उपलब्धि दिनुभयो जनतालाई भन्ने छ।
अब त्यो र सबैभन्दा पहिला कुरो 10 वर्षे जनयुद्ध भएको एउटा त्यो पनि के छ भने एउटा वार्ता, एउटा सम्झौतामा टुङ्गिएको कुरा हो। यो सशस्त्र युद्ध भएर सबै पाखण्डी मारेर, यो पापी र पाखण्डीहरू, यो लोभी पापीहरूलाई मारेर साँच्चै सबल समाजको निर्माण गरेर त्यसलाई हामीले परिचालन गरेका यो होइन। यो त सबै खाले मान्छे चाहिँ यो कछुवा पनि, बिरालो पनि, यो के अरे बिच्छी पनि, सर्प पनि, मुसा पनि एकै ठाउँ सम्झौता गरेर यो चाहिँ अब यसलाई चाहिँ विकसित बनाउँ भनेर गइएको ठाउँ। तर के छ भने झिगा दुधमा डुबेको जस्तो मरे क्या बाहुनहरू, केही कुरा नेतृत्व मरे। अब जस्तो केपी ओली आफै सम्झौता गर्यो, आफै ऊ पनि मरेकै हो, गिर्जा आफै मरेकै हो होइन, यो प्रचण्डे भन्ने बाहुन पनि मरेकै हो, यो बाबुराम भन्ने पनि मरेकै हो।
यो अर्को यो जति पनि अहिले भएका यो अहिले भएका सत्तामा बसेका छ नि, यो मिलिमिली खानेहरू हुन्। अनि यो मिलिमिली खाएको कारण
तर तपाईँहरूलाई त आरोप छ मन्त्री बन्न नपाएर सांसद बन्न नपाएर चाहिँ विप्लवमा जानुभएको भन्ने आरोप छ नि तपाईँहरूलाई त।
यो सेरे पनि मरेको एउटा कुरा त्यस्तो होइन। तपाईँको एउटा कुरा जो जनयुद्ध लड्ने एउटा सीमित वर्ग थियो, सीमित वर्ग थियो, त्यो वर्गकोमा सत्ता आएन।
खास के हो जनतालाई भनिदिनु पर्यो नि।
यो त मिलिजुलीको हो नि त, यो त सम्झौता वार्ताबाट टुङ्गेको हो नि त। यो त कम्तीमा त्यहाँ चाहिँ सबै मिलिमिली गर्दाखेरि यो चाहिँ के छ भने अब तपाईँ भन्नुहुन्छ सबैभन्दा बिग्रेको निगार भन्छ क्या यसलाई, कुरा बुझ्नुभयो त। अब यो के छ भने सबैभन्दा दही बिग्रियो भने त्यो निगारभन्दा पनि खराब हुन्छ अरे भने जस्तै यो बिग्रेको चिज हो, यो खिचडी पनि बिग्रेको हो, यसले बिग्रेको हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ कि त। हजुर, अब भनिदिनुहोस्, तपाईँहरू माओवादीहरू टुक्रा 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 भएर चाहिँ अहिले सकिसक्नु भयो।
हामीले एउटा कुरा तपाईँ अझै पनि अब तपाईँ के भन्नु बुझ्नुहोस् भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हामी हिजोको अवस्थामा हामी त्यसरी आयौँ, सम्झौता वार्तामा आएको एउटा यो एक किसिमको होइन निर्णय हो, त्यसले गर्दाखेरि हामी खिचडी भयौँ, यहाँ बिग्रियौँ।
हजुर,
अब रह्यो कुरा के छ भने अझै एकछिन अझै पनि राम्रो बनाउन सकिन्छ भनेर हामीले बसेका थियौँ।
एकताको सम्भावना कति छ?
बस्दाखेरि त्यहाँ हाम्रो कुरालाई चाहिँ के छ भने सुनवाई भएन। अब त्यहाँ वास्तवमा जस्तो सर्वहारा क्रान्ति लडिएको थियो, जुन किसिमको भनाइ र विचार लिएर त्यहाँ गएका थियौँ त्यो भएन। भएन भनेपछि हाम्रो किरण वैद्यज्यूको होइन अब समूहमा हामी आयौँ। हामी अब बादल लगायत विप्लव हामी सबै जति हामी अहिले पनि थियौँ त्यहाँ हामी आयौँ वैद्य समूहमा। त्यहाँ वैद्य समूहमा 2 वर्ष बस्दा पनि त्यसले अन्डा पनि पारेन, बच्चा पनि पारेन। अब त्यो किसिमको आफ्नै ठाउँमा गलत भयो। अब सशस्त्र युद्ध लड्नुपर्छ, अब यो नगरी हुँदैन, यहाँबाट पनि हामीले केही के अरे उन्मुक्ति पाउनु न, हामी मुख्य हुँदैनौँ, मुक्ति हुँदैनौँ, अब हामीले चाहिँ जानुपर्छ भनेर हामी अहिले नेपाल कम्युनिस्ट पार्टी खोलेको पनि हो।
तर यो त खुद्रा पसल जस्तो भयो नि त तपाईँहरूको।
विप्लव अब विप्लवमा हामी आयौँ, आएर पनि अब यतिका दिनसम्म आयौँ, त्यहाँ पनि पार्टी फुट्यो। सबैभन्दा के छ भने यहाँ लोभी पापीकै कारणले गर्दाखेरि एकले अर्कालाई सानो, हाम्रो पहिलो कुरा त के छ भने हामीमा सबैभन्दा अब ज्ञानकै कमीको कारणले गर्दाखेरि एउटा लोभी पापीको जन्म हुन्छ भन्छ। हेर्नुहोस् मेन कुरा त्यो भौतिकवादसँग पनि त्यो के अरे पुरै छैन, आध्यात्मिकवादसँग पनि पुरै हुँदैन, त्यो चाहिँ एउटा खिचडी हुन्छ भन्छ सबै ग्रन्थले पनि होइन, सबै वेदले पनि।
ठिक छ, अब
त्यसले गर्दाखेरि तपाईँ मान्नुहुन्छ, त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ के छ भने अहिले यहाँ हामी हुनु त हामीलाई सानो देख्छन्, अब झुन्ड मात्रै भन्छन्, तर के छ भने सत्य कुरा तितो हुन्छ र सीमित हुन्छन्, थोरै हुन्छन्।
एउटा ठ्याक्कै भनिदिनुहोस् न, एकताको सम्भावना चाहिँ छ कि छैन?
सत्य कुराको आवाज उठाउने मान्छे थोरै हुन्छन्, इमान्दारिता गर्ने मान्छे थोरै हुन्छन्, तर त्यो आवाजले एक दिन ठुलो रूप लिन्छ, सत्यले जित्छ भन्छ। त्यो धेरैवटा फिलोसोफी र दर्शनहरूले पनि त्यही भन्छ, सत्यले एक दिन जित्छ। त्यसकारण त्यो सत्य एकछिन सानो हुन्छ, होइन, सत्यलाई एकछिन दबाइन्छ, तर सत्य हराउँदैन, सत्य सत्य नै हुन्छ, सत्य दब्दैन, सत्यले जित्छ।
सत्य सत्य नै हुन्छ।
कुरा
एकताको सम्भावना चाहिँ कतिको छ? हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई भनिदिनु पर्यो।
एकता भनेको को छ एकतामा?
माओवादीको एकता, माओवादी फुटेको एकता सम्भावना छैन यो देशमा?
अब एउटा कुरा, मेरो गल्ती के हो, तपाईँको गल्ती के हो, त्यो गल्ती भनेको आफूले आफूलाई हेर्नु सक्नुपर्छ। मेरो कमजोरी ममा भन्नु सक्नु पऱ्यो नि त। मेरो कमजोरी यो छ, मेरो कमजोरी यो, यसलाई मैले सुधार्नुपर्छ भन्ने एका आफूले राख्नु पर्यो, त्यो सुधार्नु पर्यो। एक हुन्छ, एक कोसँग हुँदैन, जोसँग पनि हुन्छ। तर कम्तीमा आफ्नो कमजोरी पनि नदेख्ने, नेतृत्व पनि जिम्मा नलाउने, नेतृत्व स्वीकार पनि नगर्ने, मेरो गोरुको बारी टोक्यो भने कसरी एकता हुन्छ?
भनेपछि एकता गर्नलाई सबैसँग आफ्नो गल्ती कमजोरीलाई सुधारेर गएमा एकताको सम्भावना चाहिँ छ, छलफलमा आउनु पर्यो।
छलफलमा आउनु पर्यो, होइन, एजेन्डा ल्याउनु पर्यो, कुन कुन कुरामा सुध्रिनु सकिन्छ त्यो गर्नु पर्यो।
अब ठिक छ, अघि मार्क्सवादको अर्थ त तपाईँले भनिसक्नुभयो। यो समाजवाद भनेको चाहिँ के हो? आम नागरिकले बुझ्ने भाषामै भनिदिनु पर्यो। यो राजनीति भाषा होला या के होला?
समाजवाद भनेको जस्तो परिभाषा, समाजवादको परिभाषा त सबैलाई समाजवाद चाहिएको छ। हेर्नुहोस्, आज सीके राउतलाई पनि समाजवाद चाहिएको छ। आज वास्तवमा कुरा यहाँ साना साना जो जो पार्टी छन् तिनलाई सबैलाई समाजवाद चाहिएको छ। मानव जातिहरूलाई सबैलाई समाजवाद चाहिएको छ। काङ्ग्रेस पनि हिजो समाजवाद भनेर आएको।
त्यही त समाजवादको अर्थ
एउटा कुरा समाजवादको तपाईँको बीपी चाहिँ के छ भने मिलमिलाप साथसाथै समाजवाद भनेर हिजो बीपी पनि आएको। त आज त्यो बीपीको समाजवादलाई त काङ्ग्रेसले छोड्यो नि त, होइन? अब समाजवाद भनेको सबै अटाउनु सक्ने, त्यहाँ छलफल गर्नु सक्ने।
सबैलाई समावेशी हुनु पर्यो।
अब साँच्चैको समाजवाद भयो भने त यस्तो खानी नै खानी भएको, पानी नै पानी भएको, जलै जल जडीबुटी भएको यत्रो नेपाललाई त सुन्दर नेपाल अनि शान्त नेपाल, विकसित नेपाल बनाउन सकिन्छ। यो त छ नि हामीसँग प्राकृतिक स्रोत साधनहरूलाई सही ठाउँमा लागू गर्नु सक्यो भने म भन्नुहोस्, तपाईँ राज्यले व्यवस्थापन गर्ने हो भने एउटा जिल्लामा मात्रै जडीबुटीले 50,000लाई रोजगारको व्यवस्था गर्न सकिन्छ, त्यो हाम्रो जडीबुटीले मात्रै
ए माओवादीले खोजेको समाजवाद चाहिँ त्यो हो।
हो। हामीले चाहिँ के छ भने
तर तपाईँहरूले काम गर्नु सक्नु भएन। तपाईँहरू त बम पड्काउनुहुन्छ, बन्द गर्नुहुन्छ।
कसले दियो त हामीलाई अधिकार? कसले कहाँ हामीले बम पड्कायौँ? कहाँ तपाईँ कहाँ बम पड्कायौँ?
तपाईँहरूलाई त ऊ जनताले एकचोटि भोट दिएको हो।
हामीले एउटा कुरा के पनि भन्यौँ भने त्यो एनसिएल जुन छ, एनसिएलमा त्यो वास्तवमा घोटाला भयो, त्यो राज्यमा पैसा आउनुपर्छ, त्यसो गर्नु हुँदैन भनेपछि त अब एनसिएलको मालिक नै यो चोरै मात्रै रहेछन्, अब मिलिमिली खाँदा रहेछन् सबैले। अब त्यो खानु हुँदैन भन्दाखेरि हामीलाई लगेर जेल हालियो। हामीले त्यहाँ चाहिँ पड्काएकै हो, तर हामीले त्यसो गर्नु हुँदैन, सबैलाई साझा बनाउनुपर्छ। एउटा कुरा, तपाईँ कुनै पनि आय स्रोतहरू, या जल होस्, जमिन होस्, यहाँको जेसुकै व्यापार होस्, त्यो त हाम्रो सबैको साझा हो नि त, सारा नेपालीको अधिकार हो नि त।
साझा सम्पत्ति
आज त्यो एक्लैले मात्रै खान्छ भने त्यो त राम्रो होइन नि त। त्यसले गर्दा राम्रो होइन भनेर हामीले भन्नु खोजेको कुरा त्यहाँ चाहिँ पड्काएकै हो, तर त्यो पड्काउने कुरा पनि अब हामी गर्दैनौँ। हामीलाई सही ठाउँमा तपाईँहरूले गर्नुपर्छ भने तीन बुँदे समझदारी त्यो खै लागू गर्यो त राज्यले, त्यो त गर्नु पऱ्यो नि त।
के के थियो तीन बुँदे सहमतिमा चाहिँ के के भएको थियो ल भनिदिनुहोस् जनताहरूलाई।
अब तीन बुँदेमा त्यो तपाईँहरूलाई त्यत्रो छ, पत्र पत्रिकाले दिएको छ सबै कुरा।
तपाईँले भनिदिनु पर्यो, पत्र पत्रिका हेर्दैनन्, अहिले डिजिटल युग हो, भनिदिनु पर्यो नि त।
अब
अब
डिजिटलमा पनि सबै आएको छ। हामीले भनेका थियौँ हाम्रा बन्दीहरूलाई रिहा गरिदिनु पर्यो, एउटा कुरा होइन।
सम्झौता एक बन्दीलाई रिहा गरिदिनु पर्यो,
अब जस्तो नेपालमा जति पनि भएका छन् उद्योग धन्दा कल कारखानाहरू वास्तवमा खोल्नु पर्यो, विदेशमा जाने जति पनि मान्छेहरूलाई के त भने अब रोक्नु पर्यो होइन।
खोल्नु पर्यो, रोक्नु पर्यो।
जस्तो हामीले भनेका छौँ, किनभने हामी यो त सृजनशील नेपाली हौँ त आज किन वास्तवमा चोर चण्डाल भएर हिँडिरहेका छौँ त? जस्तो ग्रे लिस्टमा पर्यो हाम्रो देश होइन, त्यस्तो किन भयो त भनेपछि त्यस्तो चिज त हुँदैन थियो नि त हौ। विश्वको सबैभन्दा वीर गोर्खाली भनेर भने अब चोर गोर्खाली मात्रै बनायो भने त यो चोरले बनाएका हुन् नि त। हामी चोर हो त? हामी चोर्दै नचोरी खाँदै नखाएको मान्छेलाई ब्ल्याक लिस्टमा पार्ने, ग्रे लिस्टमा पार्ने चोरहरू त यिनीहरू हो नि त।
हजुर
आज यिनीहरू चोरले हामीलाई चोर बनाएको छन् भने अब हामी बुझ्ने कि नबुझ्ने?
हजुर।
हामीसँग यिनीहरूसँग लड्ने कि नलड्ने, यिनीहरूलाई ल्याएर छातीमा हान्ने कि नहान्ने भन्ने खालको कुरा यो हो क्या नेपाली जनताले। हामी नेपाली जनता भेडा भएर यिनीहरूकै मात्रै रमित हेरेर बस्ने त? हामी त लड्नु पऱ्यो नि त, उठ्नु पऱ्यो नि त। अब अहिले नउठे कहिले उठ्ने त? अब कालो ब्ल्याक लिस्टमा पऱ्यो भने त कालो सूची हो नि त।
अब के छ, नेत्र विक्रम चन्दको समूहले 84मा चुनाव लड्छ कि लड्दैन, कति मत जित्छ भने पनि जनताको पक्कै पनि आकलन होला।
जनताले भोट नदियोस् नदियोस्, तर भोटमा पनि उठ्छ।
अब 84मा चाहिँ चुनावमा आउँछ कि आउँदैन?
हामीले भनिदिइसक्यौँ त, त्यो त महासचिवले कतिपल्ट तपाईँको इन्टरभ्यूमा भनिदिइसक्यो, हामी चुनावमा पनि लड्छौँ, हामी ब्यालेटलाई युज गर्छौँ, हामी बुलेट पड्काउँदैनौँ, हामी गर्दैनौँ, हामी छोड्यौँ भनेर भन्यो। अब तैँले गरेकै छस् गरेकै छस् भनेर जबरजस्ती गर्छन् भने त लास्टमा त होइन एउटा कमिला पनि होइन रिस उठायो भने कमिला फर्केर टोक्छ नि त। हामी त मान्छे हौँ, फर्किनु पऱ्यो कि परेन तपाईँ आफै भन्नुहोस्।
ए भनेपछि अब तपाईँहरू बुलेटमा जानुहुन्न, ब्यालेटबाट जानुहुन्छ।
आयौँ हामी अहिले पनि भनेका छौँ, अब श्रम गरौँ होइन कसैसँग।
अहिले तपाईँहरूको केन्द्रीय महासचिव अहिले प्रदेश नम्बर 1 को विभिन्न ठाउँमा घुमिरहनु भएको छ। अहिले पार्टी विस्तारको लागि घुम्नु भएको कि यसलाई चाहिँ एउटा के छ तपाईँहरूको अभियान हो कि खास के हो भन्न मिल्छ भने भनिदिनुहोस् आम नागरिकलाई।
हाम्रो त अब भन्न किन मिल्दैन, महासचिवले भनिराख्नु भएको छ त। हाम्रो के छ भने कम्तीमा सबै तपाईँहरू निदाउनु भयो कि तपाईँहरू अब बिम्जिनुहोस्, अब सत्य कुरा हामीले ल्याएका कुरा यो हो एजेन्डा बाई 1 2 3, अब सामाजिक क्षेत्रमा यो, शैक्षिक क्षेत्रमा यो, स्वास्थ्य क्षेत्रमा यो, राजनीतिक क्षेत्रमा यो, सबैले अवसर पाउनुपर्छ। कसैलाई कोही एउटा जाति हुँदैन, भाषी हुनुहुँदैन, कसैलाई अरे कसैलाई काखा कसैलाई पाखा गरिनु हुँदैन। यहाँ त तपाईँको झोपडीमा बस्ने मान्छे, चाहे माथि महलमा बस्ने मान्छे सबै बराबर हुनु पर्यो भनेर भनिदिइरहनु भएको छ त।
बराबर हुनु पर्यो।
योभन्दा भन्ने काम के छ?
अब गजेन्द्र।